दर्शकवृन्द, के तपाईँलाई विश्वास लाग्छ बच्चा नभएका व्यक्तिहरूलाई धामी झाँक्री कहाँ झारफुक गराउँदा बच्चा हुन्छ भन्ने कुरा? यदि विश्वास छैन भने एकपटक यो भिडियो हेर्नुहोस्।
कसैको बालबच्चा हुँदैन, बालबच्चा पनि भए है। कसैको 11 वर्षसम्म, 21 वर्षसम्म, 5 वर्ष, 4 वर्षसम्म बालबच्चा पनि भएको छैन, त्यो पनि हेर्छु मैले। बालबच्चा अब भएको छैन, त्यो पनि बालबच्चा पनि हुन्छ यहाँ चाहिँ।
कसैको बच्चा बच्ची बाहुनन्, कसैको टाउको दुख्ने अनि ढाड दुख्ने, बच्चा बच्ची नभएको।
जसलाई पर्छ उसैलाई थाहा हुन्छ। बच्चा बच्ची नहुनेलाई बच्चा बच्ची हुने बनाउनुहुन्छ।
जा जिउ गर्नु भारी बोके जस्तो हुने हेर बाबु, जा टाउको दुख्ने हेर बाबु, जा अलास तलाजी हुने हेर बाबु, जा आत्मा खर हुन्छ हेर बाबु, जा मन शान्ति हुँदैन। अब तपाईँको कुनै रोकिएका कामहरू, कुनै बाहिरको यात्रा सफल भएको छैन, कुनै रोकिएको काम छ, कुनै छेपेको काम छ भने मैले चाहिँ त्यो भाका कपाल राखेको, अब त्यो पनि भए है।
तपाईँ अस्पताल गएर सन्चो नभएर यहाँ आउनुभएको हो कि नजानु भएको अस्पताल?
अस्पताल पनि जान्थेँ, अस्पतालको औषधिले कामै गरेन, अनि त्यही पनि यहाँ आएँ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी सल्यान जिल्लामा छौँ। दर्शक, सल्यानको श्रीनगरबाट सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेका झाँक्री 21 वर्षीय मोहन बोहरा, जसले लामो समयसम्म बच्चा नभएका व्यक्तिहरूलाई झारफुक गराएर बच्चा बसाउने लगायत अन्य कामहरू गर्दै आइरहेका छन्। के यो साँचो हो या झुटो हो? आज यस कुराको बारेमा तपाईँलाई केही जानकारी गराउँदैछौँ।
हामीले चाहिँ कसैदेखि 1 रुपियाँ पनि तोकेर खाँदैनौँ। हामी चाहिँ सत्य कर्म गर्ने हुन्छ। जति रुपियाँ 5 रुपियाँ दिए पनि हेराउँछु मैले, 10 रुपियाँ दिए पनि हेराउँछु। चाहिँ अब दुःख परिहाल चाहिँ बुझ्छ राम्रो, अब दुःख परिहाल चाहिँ राम्रो भएको छ भन्न बुझ्छ। अब चाहिँ अब दुःख नपरिहाल चाहिँ होइन, यो त अन्धविश्वास हो नै। मलाई चाहिँ सपनामा लग्नुहुन्थ्यो भगवान्ले, सपनामा लग्ने अन्य कष्टहरू यो यो गर, यो यो गर, यो यो गर, यो यो गर भनेर चाहिँ सिकाउने, यो यसलाई विधि हो, यो यसलाई विधि हो, यसलाई विधि गर भनेर चाहिँ सिकाउनुहुन्थ्यो, आउनुहुन्थ्यो प्रकष्ट भएर चाहिँ। अब यति नै भगवान् सही नै आउनु भएको छैन भनेपछि लाखौँ लाखौँ बिरामीहरू किन आउनुहुन्थ्यो मेरो आसनमा चाहिँ है।
आएको व्यक्ति सबै सन्चो हुनुभएको छ कि कोही कोही मात्रै हो कि के हो?
अब चाहिँ अहिलेसम्म मैले गरेको मान्छे चाहिँ ठिक हुनुभएको छ।
ठिकै हुनु, कहिले हुनु भएन?
ठिकै हुँदैन।
अनि यहाँ आएपछि ठिक हुनुभयो भने?
यहाँ आएपछि झारफुक गरेपछि ठिक हुन्छ, औषधि पनि लाग्दैन।
दर्शक, यसरी सामाजिक सञ्जालमा भाइरल बनिरहेका 21 वर्षीय झाँक्री मोहन बोहरा, जसले लामो समयसम्म बच्चा नभएर झारफुक गराएर बच्चा जन्माएको भन्ने कुरा सामाजिक सञ्जालमा फैलेपछि आज हामी यही कुराको सत्य तथ्य बुझ्नको लागि हामी उनै झाँक्रीसँग केही कुराकानी गर्ने प्रयास गर्दैछौँ। भूतहरू मसानहरू हुन्छन्?
खै हुने रहेछ। पहिला पनि मैले विश्वास मान्दैन थिएँ। म धेरै ठाउँ गएँ, हेर्नुहोस्, म नेपालगञ्ज गएँ, काठमाडौँ गएँ, घोराही गएँ, जहाँ पनि म गएँ, प्युठान पनि गएँ। म धेरै ठाउँ गएको छु, तर म धेरै ठाउँ मेडिकलमा पनि पुगेँ, हस्पिटल पनि पुगेँ। ठिक जहाँ पनि यसो कहिले काहीँ जाऊँ त यसो झारफुक गर्न भनेको बेलामा जाँदाखेरि जतिखेर पनि अब यस्तो लागेको छ भन्ने झारफुक गरेर सन्चो हुने, नत्र सन्चै नहुने।
तपाईँलाई के लाग्छ मोहन भाइले गरेको कामप्रति के लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ कि मान्छेले अब धेरै दुःख पाउँछ नि, त्यो बेला मान्छेलाई अब कहाँ जाम के जाम जस्तो भए हुन्छ। त्यो बेलामा अनि यहाँ आएपछि अनि धेरै जसो सन्चो भए हुन्छ कि मान्छे अब डक्टर हुने ठाउँ गइसकेपछि पनि यहाँ आए हुन्छ नि त। पहिला मान्छे डक्टर हुने ठाउँ जान्छन्, त्यसपछि ठिक नभएपछि यहाँ आउँछन्, अनि यिनले गरिदिएपछि ठिक भएको छ क्या धेरै जसो।
तपाईँ आफै बिरामी कि अरू बिरामी लिएर आउनुभएको?
म आफै बिरामी हो।
आफै बिरामी हो?
हजुर।
कस्तो अस्पतालमा गएर सन्चो नभएर हो कि अस्पताल नजानु भएको कि के हो?
अस्पताल पनि जान्छौँ, अस्पताल धामी झाँक्री पनि दुवै गर्छौँ। केही गरे पनि सन्चो लाग्दैन। अब यहाँ पहिलोचोटि आएको, अब कस्तो हुन्छ।
अनि के छ त अब अस्पताल गएर के भयो तपाईँलाई, यहाँ आएर के हुन्छ, के भयो?
अस्पताल गएर सन्चो लागेन, अब यहाँ आएर अलि पहिलाभन्दा अलि सन्चो भएको छ।
मेरो 9822820814 पनि छ, 9749387722 पनि छ।
भाइ नमस्ते,
नमस्ते, मेरो नाम चाहिँ मोहन बोहरा, म सल्यान श्रीनगर पटनेरीमा बस्छु। अगाडि
तपाईँ पेसालाई चाहिँ के भन्ने तपाईँलाई? गुरु भन्ने? अब
मलाई चाहिँ मोहन नै गुरु भनेर चाहिँ चिन्नुहुन्छ सबैजनाले चाहिँ है, मोहन गुरु भनेर चाहिँ चिन्नुहुन्छ।
गुरु
फेरि
मतलब यस्तो हुन्छ नि, गुरु त्यसपछि झाँकी झाँक्री धामी, त्यसपछि माता, अनि त्यसपछि बाबा के के भन्छ होइन?
म चाहिँ हामी चाहिँ झाँक्री नै भन्नुपर्छ।
तपाईँ झाँक्री जस्तै अलि काठमाडौँमा एउटा भुजेल झाँक्री, त्यस्तै तपाईँको त्यही हिसाबले गरेर हेराउनुहुन्छ है?
हजुर, झाँक्री नै भन्नुपर्छ। हजुर, त्यही हिसाबले गरिरहेको छु। हजुर, हामी चाहिँ अब झाँक्रीको रूपमा भन्दाखेरि पनि हामी चाहिँ अब यस्तो हुन्छ, अब चाहिँ अहिले चाहिँ के गर्दाखेरि भन्दाखेरि हामी चाहिँ उहाँ चाहिँ अब झाँक्री जस्तै भन्दाखेरि अब उहाँ चाहिँ झाँक्री हुनुभयो, उहाँ चाहिँ अब ढ्याङ्ग्रो ठोक्ने हुन्छ नि त।
मतलब हजुर,
हामीले चाहिँ ढ्याङ्ग्रो ठोक्न मिल्दैन। हामी चाहिँ के अर्थ हुन्छ भन्दाखेरि हामीले चाहिँ हेराउँदाखेरि कसरी हेराउने भने उहाँको अर्को हेराइ चाहिँ फरक हुन्छ, हामीहरू चाहिँ हेराइ फरक हुन्छ।
म चाहिँ अब अछिता हेर्दाखेरि देवी देवता निकालेर मात्रै हो हेराउने है। उहाँहरूले चाहिँ चामल हातमा लिएर अब थालमा लिएर कसैको आफ्नो आफ्नो विधि गरेर चाहिँ हेराउनुहुन्छ। म चाहिँ अब चाहिँ देवी देवता आएर मात्रै हेराउँछु, देवी देवताले जे भन्नुहुन्छ त्यही नै भन्ने हो। म चाहिँ अब चाहिँ अरू कसैले गुरुहरूले चाहिँ निकालेर निक्लिने त्यस्तो किसिमको हुन्छ नि, म चाहिँ भइफरा हो, काम्छु।
मतलब तपाईँ काम्नुहुन्छ काम्नुहुन्न? तपाईँ भइफरा झाँक्री हो,
म चाहिँ भइफरा झाँक्री, म चाहिँ भइफरा है निस्केको।
भइफरा निस्किनु भएको।
म चाहिँ 6 महिनासम्म ओलपेको, 6 महिनासम्म बौलेको म चाहिँ।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले चाहिँ 22 पुरा पुग्ने त्यसमा लाग्छ अब असोजदेखि भनौँ।
यो चाहिँ सानो उमेर भर्खरको छ, यसमा लागेको कति वर्ष भयो?
म सानो उमेर भएको। म चाहिँ यसो धामी झाँक्री हेराउन लाएको भन्ने, हेराउन लाएको चाहिँ म अहिले 4 पुरा पुगिन 5तिर लाग्यो।
हजुर, हेराउन लाग्यो। अनि तपाईँलाई बच्चादेखि नै यस्तो भएको हो कि 12 वर्षदेखि?
मलाई चाहिँ 12 वर्षदेखि भएको, 12 वर्षदेखि हजुर।
सुरुमा के भयो तपाईँलाई?
मलाई सुरुमा चाहिँ म चाहिँ धेरै बिरामीहरू कष्टहरू आइरहने, कहिलेकाहीँ जिउहरू थर्किने, अनि यस्तै शरीरहरू अङ्ग अङ्गमा गएर अनेक कष्टहरू भइरहने, कहिले चाहिँ स्वास्थ्यमा अनेक कष्टहरू हुने, र कहिलेकाहीँ म चाहिँ दिमागले काम नगरे जस्तो हुने कि, दिमागले काम नगरे जस्तो हुने, अनि चाहिँ स्कुल गएपछि कहिले चाहिँ फ्यान्ट हुने, बेहोस हुने, मुर्छा पर्ने, त्यस्तो किसिमकोहरू कहिलेकाहीँ हात खुट्टाहरू नलाग्ने, हात खुट्टा कहिले चाहिँ अफाङ्गो नै भइजान्छ भन्ने जस्तो थियो मेरो पहिलाकै है, पहिला चाहिँ थियो। र पहिला चाहिँ मलाई चाहिँ यस्तो पहिला सुरुमै चाहिँ म त्यहाँ त्यो भइसकेपछि म चाहिँ 6 महिनासम्म बौलिएँ, 6 महिनासम्म बौलिने, हिँड्ने घुम्ने, अब चाहिँ यो त पागल भइगयो, यो त हिँड्ने भइगयो। अनि 6 महिनासम्म ओलपिएँ, ओलपिसकेपछि अनि त्यस पछाडि अनि त्यहाँपछि सिधै नै बिग्रिएछन् भनेर सिद्धलाई धारा आइसकेपछि म उत्पन्न चाहिँ भएको।
मतलब सिद्ध बाबालाई।
सिद्ध बाबा, मलाई चाहिँ सिद्ध बाबा भनेर झारफुक गर्ने आसन भनेर चिन्छन् सबैजनाले।
अब थोरै त्यो तपाईँको त्यो विगतको कुरा भयो है।
हजुर
अब अहिले हेराइराख्नु भएको छ, सामाजिक सञ्जालमा भिडियो राखेर हुनुहुन्छ, कस्तो कस्तो बिरामी हेर्नुहुन्छ तपाईँले?
हजुर। मैले चाहिँ अब कसैको बालबच्चा हुँदैन, बालबच्चा पनि भए है, कसैको 11 वर्षसम्म, 21 वर्षसम्म, 5 वर्ष, 4 वर्षसम्म बालबच्चा पनि भएको छैन, त्यो पनि हेर्छु मैले। बालबच्चा अब भएको छैन, त्यो पनि बालबच्चा पनि हुन्छ यहाँ चाहिँ है। हामीले चाहिँ कसैदेखि 1 रुपियाँ पनि तोकेर खाँदैनौँ, हामी चाहिँ सत्य कर्म गर्ने हुन्छ। जति रुपियाँ 5 रुपियाँ दिए पनि हेराउँछु मैले, 10 रुपियाँ दिए पनि हेराउँछु है। कसैदेखि अहिलेसम्म मैले तोकेर पनि खाएन, त्यस्तो पनि बिरामी आउँछन्। कोही चाहिँ डिप्रेसनमा गएको जस्ता कि अनेक कष्टहरू डिप्रेसनमा औला बौला भए जस्तो हुने त्यस्तो समस्या पनि देखिन्छ। कोही चाहिँ हिँड्न नसक्ने अवस्था पनि हुन्छ है, हिँड्न नसक्ने मान्छे पनि ठिक भए, र कोही चाहिँ मुर्छा पर्ने कि बेहोस भएको मान्छेहरू कि मुर्छा पारेको मान्छे हुन्छ, त्यो पनि ठिक भए। र कुनै अरू अब कुनै अब स्वास्थ्यमा अनेक कष्टहरू, कसैलाई अनेक कष्टहरू, विभिन्न कष्टहरू समस्याहरू आइपर्ने पनि त्यो पनि ठिक भए है। अब तपाईँको कुनै रोकिएका कामहरू, कुनै बाहिरको यात्रा सफल भएको छैन, कुनै रोकिएको काम छ, कुनै छेपेको काम छ भने मैले चाहिँ त्यो भाका कपाल राखेको अब त्यो पनि भाखा है, त्यो पनि भाखा भएको छ। र अनि अरू कष्ट कष्ट आउँछन् भन्दाखेरि कसैको अब हातखुट्टाहरूको समस्याहरू आउने, कसैको टाउको दुख्ने समस्याहरू, कसैको पेटको खुस्टीहरू, अब कसैलाई चाहिँ खानामा धेरै औषधि गर्दाखेरि पेट दुखिरहने, धेरै औषधि गर्दाखेरि ठिक नभएको चाहिँ मैले चाहिँ यहाँ चाहिँ खुट्याउँछु। मैले चाहिँ कभर तान्न सक्दैन, यहाँ चाहिँ म खुट्याइदिन्छु। मैले चाहिँ दाङ पश्चिम भन्ने चाहिँ पश्चिम मठ्यौरा भन्ने ठाउँमा चाहिँ गुरु हुनुहुन्छ एउटा, त्यहाँ चाहिँ पठाउँछु। मैले नसकेको के बिरामीलाई चाहिँ उहाँ चाहिँ कभर तान्ने भनेर चाहिँ उहाँ पठाउँछु मैले चाहिँ। त्यस्तो त्यस्तो बिरामीहरू आउनुहुन्छ यहाँ चाहिँ।
अनि यो सानो उमेरमा यस्तो काम गर्दै गर्दाखेरि अचम्म पनि मान्नुहुन्छ होला धेरैजनाले,
लाग्छ, अचम्म मान्नुहुन्छ होला।
के भन्नुहुन्छ, केही गुनासो गर्नुहुन्छ कि भन्नु?
अब गुनासो भन्दाखेरि पनि कसै कोही मान्छेले त अब देख्दाखेरि मान्छेलाई अब सानै उमेर भए पनि त अब भगवान्ले छोइसकेपछि, भगवान् आत्मा आइसकेपछि चाहिँ अब चाहिँ मैले चाहिँ अब अगाडि नै बढाउँदै गएको छु। अब भन्नेले चाहिँ के भन्छ के भन्दैन, अब चाहिँ कसैले चाहिँ अब दुःख परेले चाहिँ बुझ्छ राम्रो, अब दुःख परेले चाहिँ राम्रो भएको छ भन्न बुझ्छ। अब चाहिँ अब दुःख नपरेले चाहिँ होइन, यो त अन्धविश्वास हो नै कसैले भन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ।
तर मैले तपाईँ जस्तै यस्तै गुरु हेराउने व्यक्तिहरूको धेरैको इन्टरभ्यू गरेको छु कि, जस्तै नेपालको देशको बारेमा, अब देश कता जाँदैछ, के हुन्छ भन्ने खालकाहरू, फलानु व्यक्ति मन्त्री हुन्छ हुँदैन भन्ने खालका कुराहरू, त्यस्तो खालको तपाईँ हेर्नुहुन्न है।
हजुर, त्यस्तो चाहिँ मैले त्यस्तो खालको हेरेको छैन।
अब जस्तै तपाईँले भगवान्को कुरा गरौँ नि, तपाईँले भगवान् देख्नु भएको छ?
हजुर हजुर।
कति बेला देख्नुहुन्छ?
मलाई चाहिँ पहिला चाहिँ म चाहिँ योभन्दा अगाडि चाहिँ म योभन्दा अगाडि 2-3 वर्ष अगाडि है, म चाहिँ मेरो घर चाहिँ म सिद्धकुमार गाउँपालिका 3 डाँडाकटिनमा पर्छ है। म चाहिँ पहिला आसन मेरो चाहिँ घर उहीँ हो, यो चाहिँ मैले कोठा भाडा लिएर केरा भाडा लगेर चाहिँ बसेको छु। उहाँ सन्जी चाहिँ देख्थेँ म मलाई चाहिँ सपनामा लग्नुहुन्थ्यो भगवान्ले।
सपनामा लग्ने, अन्य कष्टहरू यो यो गर, यो यो गर, यो यो गर, यो यो गर भनेर चाहिँ सिकाउने, यो यसलाई विधि हो, यो यसलाई विधि हो, यसलाई विधि गर भनेर चाहिँ सिकाउनुहुन्थ्यो, आउनुहुन्थ्यो, प्रकष्ट भएर चाहिँ आउनुहुन्थ्यो।
तर धेरैजनाले यी कुराहरू चाहिँ अब जमाना अनुसारको फरक भइसक्यो, विज्ञानले प्रविधिले अर्कै कुरा भन्छ भन्ने खालका कुरा गर्छन्। तपाईँलाई त्यो कुरामा के लाग्छ तपाईँलाई त्यो अरूले त्यो भन्दै गर्दाखेरि?
मलाई त्यो कुरामा चाहिँ खासै अब त्यस्तो अगाडि भयो। अब हामीहरू चाहिँ झाँक्रीको चाहिँ अब पछाडि हुन्छ, त्यही भएर पनि अब आफ्नो आफ्नो के हुन्छ भनेपछि अब चाहिँ आफ्नो कर्म के, आफ्नो सत्य कर्म नि त है, सत्य कर्म, अब आफ्नो सत्य कर्म नै अगाडि नै बढाइरहेको छु। कसैको अन्धविश्वास चाहिँ हो, यो अन्धविश्वास हो, यो भूत पितरहरू यिनी चाहिँ डङ्किनीहरू यो हुँदैन, यो चाहिँ अन्धविश्वास हो नि भन्नुहुन्छ, त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अब आफ्नो अब चाहिँ देवी देवताको रूपमा चाहिँ आइसकेपछि अब चाहिँ र जनताको लागि नै सेवा गर भनिसकेपछि आइसकेपछि भगवान्ले अर्डर गरिसकेपछि चाहिँ मैले जनताको चाहिँ उद्धार गरिरहेको छु। अब यति नै भगवान् सही नै आउनु भएको छैन भनेपछि लाखौँ लाखौँ बिरामीहरू किन आउनुहुन्थ्यो र मेरो आसनमा चाहिँ है, मेरो आसनमा चाहिँ किन आउनुहुन्थ्यो र निको नभएर किन आउनुहुन्थ्यो? एक निको नभएर त आउनुहुन्थ्यो नि त, निको अब निको भएर जानुहुन्छ, निको भएर आउनुहुन्छ, एकदेखि अर्कालाई, एकदेखि अर्कालाई, एकदेखि अर्कालाई त्यस्तै गर्दा गर्दै चर्चा गर्दा गर्दै धेरै मान्छे आउनुहुन्छ, त्यही भन्न चाहन्छु।
भनेपछि तपाईँले त्यो चिना हेर्ने काम पनि गर्नुहुन्छ गर्नुहुन्न?
हेराउँछु चिना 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 त्यसरी अब चाहिँ खासै अब चाहिँ ती चिना सिना चाहिँ भन्दाखेरि अब चाहिँ त्यस्तो खासै भगवान्ले चाहिँ दिनुभएको छैन मलाई खासै है।
मतलब धेरै धेरै धेरै
म चाहिँ अलिकति ग्रह दशा, कुनै ग्रह दशा छ भने ग्रह दशाहरू कुनैहरू अब त्यस्तो त्यस्तो हेर्छु चाहिँ पुरै चिनाहरू चाहिँ निकालिसकेको छैन मैले, अझै पनि म भन्छु। आफूले बोल्ने आफूले चाहिँ अब हेर्नेलाई हेर्ने भन्नु पर्यो है, सत्यकर्म बोल्नु पर्यो। अब सक्छु भन्नेलाई चाहिँ सक्छु भन्नु पर्यो, सक्दिनँ भन्नेलाई सक्दिनँ भन्नु पर्यो। त्यो चाहिँ चिना मैले चाहिँ हेर्न अझै भर्खर भर्खरै दिन लाग्नु भएको छ, भर्खर भर्खरै हुँदैछ, त्यो चाहिँ चिना मैले चाहिँ हेरेको छु।
अब तपाईँले यो अहिले यो हेर्ने काम गरिसकेपछि तपाईँलाई के के खान मिल्छ, के के खान मिल्दैन, त्यो बाहिर जाने धेरै मिल्दैन होला तपाईँलाई होइन?
अनि मलाई चाहिँ बाहिर जान मिल्दैन, म जहाँ पाए त्यहीँ खाँदैन। मलाई चाहिँ अब मैले चाहिँ खाँदाखेरि म चाहिँ अब चरी मासु खाँदैन, चरी मासु खाँदैन।
हजुर
अब दही दुध त खान्छु म। अब चाहिँ अनि के अरे लसुनहरू, टिमुरहरू अनि कोदोहरू त्यस्तो त्यस्तो चाहिँ खाँदैन म।
नि। अनि सामाजिक सञ्जालमा तपाईँले भिडियो निरन्तर पोस्ट गरिराख्नु हुन्छ, के भन्नुभएको हुन्छ त्यसमा?
हजुर,
कमेन्टहरू राम्रा नराम्रा के आइरहेको हुन्छ प्रतिक्रिया?
अहिलेसम्म चाहिँ मेरो त्यस्तो नराम्रो त आएको जस्तो देख्दैन, मैले त हेरेको छैन। एउटा भिडियोमा चाहिँ अब एउटा भिडियोमा चाहिँ मैले चाहिँ पैसाको टिकटक बनाएको थिएँ, त्यसमा चाहिँ अब यो चाहिँ नराम्रो हो, यो चाहिँ ठग धामी हो, यस्तै त्यस्तै भनिरहेको थियो।
हजुर,
अब यहाँको मान्छेले त भनेको थिएन, टाढा टाढाको मान्छेले भनेको थियो, यहाँ सल्यान जिल्लामा चाहिँ भनेको थिएन कि अलि बाहिरतिर काठमाडौँतिर मान्छेले चाहिँ अलि त्यस्तो अब क्रिस्चियनहरू मान्छ नि त, त्यस्तो त्यस्तो टाइपकाले चाहिँ भनिरहेको थियो। अरू त त्यस्तो भिडियोमा चाहिँ अरू त्यस्तो नराम्रो शब्द चाहिँ आएको छैन अहिलेसम्म मेरो भिडियो।
अहिलेसम्म तपाईँका बिरामीहरू कुन कुन ठाउँबाट आउनुहुन्छ टाढा भनेपछि?
मेरो बिरामी भनेको नेपालगञ्जबाट आउनुहुन्छ, तुलसीपुरबाट आउनुहुन्छ, जाजरकोटबाट आउनुहुन्छ, र के अरे सुर्खेतबाट आउनुहुन्छ, दैलेखबाट आउनुहुन्छ, रुकुमबाट, रोल्पाबाट, प्युठानबाट, कपुरकोटबाट, यस्ता टाढा टाढाबाट चाहिँ आउनुहुन्छ। काठमाडौँबाट नै आउनुभएको थियो, अस्ति चाहिँ काठमाडौँबाट नै आउनुभएको थियो।
भनेपछि आएको व्यक्ति सबै सन्चो हुनुभएको छ कि कोही कोही मात्रै हो कि के हो?
अब चाहिँ अहिलेसम्म मैले गरेको मान्छे चाहिँ ठिक हुनुभएको छ, अहिलेसम्म ठिक हुनुभएको छ, मैले गरेको बिरामीहरू चाहिँ ठिक हुनुभएको।
ठिक हुनुभएको छ। प्रायः जसो कस्तो खालको बिरामी आउनुहुन्छ यहाँ?
प्रायः जसो यहाँ बिरामी भन्दाखेरि प्रायः जसो बिरामी यहाँ चाहिँ मुर्छा पर्ने एक नम्बरमा अलिकति डिप्रेसन भएको जस्तो र कर्म नहुने मान्छे चाहिँ आउनु भएको छ बढी भाग चाहिँ टाढा टाढादेखि।
भनेपछि तपाईँले त्यो अक्षताबाटै हेर्नुहुन्छ अरूबाट हेर्नुहुन्छ?
म अछितैबाट हेराउने, अछिता नहुन्छ, म अछिता बिना म अछितै नै हेराउँछु, अछिता नल्याएपछि नआएपछि म हेर्दैन।
ल त ठिक छ। अब तपाईँलाई हामी खोज्दै खोज्दै आयौँ, भेट्यौँ, खुसी लाग्यो। तपाईँको काम हामीले नै हेरिरहेको थियौँ होइन। अब आफ्नो विश्वास हो, विश्वास लाग्ने आउने हो, विश्वास नलाग्ने आउँदैनन् होइन।
हजुर हजुर हजुर।
हरेक कुरामा विश्वास नै हो। अब यति बेला धेरैजना हेर्दै हुनुहुन्छ होला, अब कहाँनिर जाने, कहाँ भेट्ने, कसरी भेट्ने भन्ने खालको कुरा हुन्छ होला।
मेरो चाहिँ म चाहिँ सब बिचमा चाहिँ मेरो चाहिँ पहिलेसुरुमा सल्यान जाने चोक र रुकुम खलङ्गा जाने चोक र खलङ्गा जाने चोक निरको बाटो छ बिचमा छ, त्यहाँदेखि चाहिँ अलि त्यही शिवजन स्कुल, शिवजनको स्कुल आउँछ, क्याम्पस आउँछ, त्यहाँदेखि अलिकति माथि चाहिँ थमन कटेर लेखेको चाहिँ अगाडि, त्यहाँदेखि गाडी बाइक यो साइडतिर आउनु पर्यो, आउन सक्नुहुन्छ।
तपाईँको नम्बर पनि भनिदिनुहोस्, छोडिदिनुहोस्।
मेरो 9822820814 पनि छ, 9749387722 पनि छ।
अब यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, तपाईँलाई हेर्दै गरेका दर्शकहरूलाई के भन्नुहुन्छ त? राम्रो नराम्रो प्रतिक्रियाको लागि अब के छ?
अब चाहिँ अब मनले चाहिँ अब चाहिँ सबै अब चाहिँ के भन्न चाहन्छु भने चाहिँ सबैजना चाहिँ आइदिनु हुन आउनु होला। अब चाहिँ मैले चाहिँ अब तपाईँहरूको अब विश्वास मानेर आउनु होला, एउटा आश बोकेर आउनु होला, त्यो चाहिँ आशा चाहिँ मैले पुर्याउने छु भन्न चाहन्छु।
भनेपछि तपाईँहरूले बोकेको विश्वास चाहिँ तपाईँहरूले पुरा गरिदिनुहुन्छ।
विश्वास, हजुर, विश्वास गरेर आश बोकेर चाहिँ सच्चा मनले चाहिँ देवी देवताको सोच विचार गरेर चाहिँ आश गरिसकेपछि त्यो चाहिँ मैले आशा पुर्याउने छु भक्तजनहरूलाई।
हवस्, हुन्छ, म एकछिनमा यहाँ भक्तजनसँग कुरा गर्छु है। ल हवस्।
हस्, हुन्छ।